चिकन करी त हामी थुप्रै खाइबस्छौँ भिन्न भिन्न प्रकारले बनाएको, तर एकपल्ट चाहिँ यो तरिकाले पनि ट्राई गर्नुहोस्, एकदमै टेस्टी अनि मिठो हुन्छ। एकपल्ट तपाईले यसरी बनाउनु भयो भने चाहिँ घरिघरि बनाइन्छ के, यस्तो दामी टेस्टी हुन्छ यो। यसको लागि चाहिँ मैले आधी किलो चिकन लिएको छु, यसलाई धोएर सफा गरेँ। त्यसपछि आधी किलो चिकनमा मैले लगभग 100 ग्राम दही हालेको छु। त्यसपछि गोलमरिचको धुलो हाले, धनियाँ पाउडर हालेको छु अनि जिरा पाउडर र हल्दी पाउडर हाले, त्यसपछि नुन। अब यसलाई चाहिँ मजाले यो मसलालाई मासुहरूसँग चाहिँ यसरी मिक्स गर्नुपर्छ। जब यो मिक्स भइसक्छ तब चाहिँ यसलाई छोपेर मैले आधी घण्टाको लागि छोडिदिएको थिएँ। आधी घण्टा भइसकेपछि चाहिँ अब यसलाई चाहिँ पकाउनुपर्छ। यसको लागि मैले चुल्हा बालेर कराई बसाएँ र यसमा मैले तेल हालेँ। तेल हालिसकेपछि गोटा मसलाहरू हालेको छु, जसमा चाहिँ हरियो अलैँची, कालो अलैँची, लौङ, गोलमरिच अनि तेजपत्ता पनि हालेको छु। जब यो मसलाहरू यसरी पड्किनु थाल्छ तब चाहिँ ठुलो साइजको प्याजलाई यसरी स्लाइसमा काटेर हाले। सानो खालको प्याज या त मिडियम साइजको छ भने चाहिँ दुईटा हाल्नुपर्छ। मेरो चाहिँ ठुलो साइजको थियो र मैले एउटा प्याजलाई हालेँ। प्याज जब हल्का ब्राउन हुन्छ तब चाहिँ अदुवा र लसुनको पेस्ट हाले। अदुवा लसुनको काँचो गन्ध जाउन्जेल चाहिँ यसलाई भुट्नुपर्छ। त्यसपछि चाहिँ म्यारिनेट गरेको यो चिकनलाई मैले हालिदिएँ र अब यसलाई हालिसकेपछि यो प्याज अदुवा लसुनसँग चाहिँ मजाले यसलाई चलाउँदै मिक्स गर्नुपर्छ। जब यो मजाले यसरी मिक्स भइसक्छ तब चाहिँ यसलाई ढकनी लगाएर मैले यसलाई पकाएको छु। यो दही हालेको कारणले गर्दा चाहिँ चिकनबाट चाहिँ हल्का पानी जस्तै निस्किन्छ, ग्रेभी जस्तै। यो प्रकारले यसमा चाहिँ यति बेला चाहिँ पानी हाल्नु हुँदैन। मैले यसलाई लगभग यहाँनिर 6-7 मिनट चाहिँ ढकनी लगाएर यसलाई मिडियम फ्लेममा पकाएँ र ढकनी खोलेर यसरी यसलाई चलाएपछि चाहिँ फेरि मसला हालेको छु। यसमा चाहिँ चिकन मसला हाले, त्यसपछि काश्मीरी चिल्ली पाउडर हो यो, यसले चाहिँ कलर दिन्छ, पिरो कम्ती हुन्छ। त्यसपछि अलिकति गरम मसाला। अब यो मसलाहरूसँग यसलाई मजाले चलाएर चाहिँ यसरी मिक्स गर्नुपर्छ। अब यो मिक्स भइसकेपछि मैले फेरि ढकनी लगाएर यसलाई लगभग मैले यहाँनिर 7-8 मिनट चाहिँ यसरी पकाएको छु। त्यसपछि चाहिँ मैले यसलाई पानी हालेको छु। पानी चाहिँ आफूलाई कतिको ठिक लाग्छ त्यो अनुसारले। अब चाहिँ चिकनलाई मजाले पाकुन्जेल यसलाई पकाउनुपर्छ। मैले ढकनी लगाएर फेरि यसलाई छोपेको छु। अब चाहिँ यति बेला चाहिँ चिकन चाहिँ पर्फेक्ट पाकेर चाहिँ तयार भएको छ। एकदमै टेस्टी अनि स्वादिष्ट, पकाउनु पनि सजिलो छ। यसरी चाहिँ मैले दिउँसोको खानामा चिकन करी बनाएको थिएँ जो एकदमै टेस्टी थियो। Thank you for.